सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद होस्, हामीलाई यो समय दिनुभयो उहाँको उपस्थितिमा आउनको लागि। हामीले त चाहेका थिएनौँ है, धेरै प्रयास गरेको भन्दा पनि 7 महिना भयो प्रार्थना गरेको, प्रभुले 7 महिनासम्म चाहिँ लम्बाइदिनु भयो, त्यसको लागि प्रभुलाई धन्यवाद होस्। र आज समय आयो है, प्रभुको योजना फरक छ, हाम्रो योजना फरक छ। यस कारण हामी परमेश्वरलाई कुनै पनि दोष लाउन सक्दैनौँ, किन सबै कुरा मिलेर भलाइमा परिवर्तन गर्न सक्ने परमेश्वर मात्रै हुनुहुन्छ। यस कारणले गर्दा आज हामीलाई यो थोरै समय परमेश्वरले हामीलाई दिनुभएको छ। जस कारणले गर्दा भाइ बहिनीसँग यति साल होइन, लगभग कोरोनापछि निरन्तर सङ्गति गर्ने मौका प्रभुले दिनुभयो। यहाँको सङ्गतिद्वारा यहाँको होइन पाहुनाइ है, यहाँको चाहिँ नि केयर है, मण्डलीप्रति अनि मण्डलीको जनहरूप्रति जे गर्नुभयो त्यो कुरा चाहिँ एउटा मण्डलीको लागि एउटा आशिष कारण, प्रेरणा कारण, एउटा नमुना कारण भएको छ। यसलाई हामी बिर्सन सक्दैनौँ, बिर्सन पनि हुँदैन है। यस कारणले गर्दा अब हामी थोरै समय एउटा परमेश्वरको वचनद्वारा थोरै सुझाव सल्लाह हामी हेर्छौँ। आउनुहोस् त, हाम्रै यो फिलिपी किताबबाट आउनुहोस् त, 4 अध्यायको 4 पददेखि लिएर 9 पदसम्म कसैले पढिदिनुहोस्।
प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु आनन्द गर। तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। 8।
8 9
अन्त्यमा भाइहरू हो, जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने, यी कुराहरूमा
ध्यान दियो
ध्यान देऊ। तिमीहरूले जुन कुराहरू सिक्यौ र ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, ती कुराहरू गर र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ।
हुन्छ। अनि हामी मत्ती 28 अध्यायको 20 पदलाई नै पढ्नुहोस् त। मत्तीको सुसमाचार 28 अध्यायको 20 पद,
किनकि जहाँ दुई वा तीनजना।
सरी 28 अध्यायको
मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिमीहरूलाई पालना गर्न सिकाऊ, तिनीहरूलाई पालना गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्त्यसम्म नै तिमीहरूको साथमा छु। आमेन।
है। प्रभुले तपाईँ र मलाई प्रतिज्ञा अनि विशेष हाम्रो भाइ बहिनी नानीलाई प्रतिज्ञा गर्नुभएको छ, शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनु हुनेछ है। हाम्रो परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ, उहाँ सधैँभरि हाम्रो साथमा रहनुहुन्छ। मत्ती 28:20 पनि पढेर गयौँ, हेर म जगतको अन्तसम्म तिमीहरूको साथमा छु। जहीँ गए तापनि परमेश्वर हाम्रो साथमा रहनुहुन्छ भन्ने कुरा चाहिँ यो प्रमाण परमेश्वरले हामीलाई दिनुभएको छ। र नि आफ्नो प्रमाणअनुसार प्रतिज्ञा अनुसार उहाँले हामीलाई सम्हाल्नु पनि भएको छ है। अनि यहाँ चाहिँ फिलिपी 4 अध्यायको 4 देखि उता पढ्दै जाँदा हुँदै हाम्रो यो मण्डलीको यो सालको प्रतिज्ञा वचन पनि हो है। अनि यो के अरे 20 पदलाई प्रतिज्ञा वचन दिएको थियो भने यो अध्यायलाई हामी हेर्दा हुँदै प्रभुमा सधैँ आनन्द गर, फेरि म फेरि भन्दछु आनन्द गर, परमेश्वरले यहाँ भन्नुभएको छ है। परमेश्वरले तपाईँ र मलाई आनन्दित तुल्याउनु भएको छ। उहाँले उद्धार मुक्ति दिएर, पापको क्षमा दिएर, स्वर्गको नागरिकता दिएर उहाँले आनन्दित तुल्याउनु भएको छ। तर समय समयमा कति परिस्थितिको कारणले गर्दा, कति समस्याको कारणले गर्दा, कति हामीले भने जस्तो नभएको कारणले गर्दा हामी के हुन्छौँ, हामीमा चाहिँ आनन्द हराएर जाने गर्छ है। हामी चाहिँ खुसी हुन नसक्ने अवस्था पनि हामी कति बेला पुग्छ जब हामीले भने जस्तो हुँदैन है। यसकारण प्रभुले भन्नुहुन्छ कि आनन्द गर, फेरि पनि के अरे आनन्द गर। सबै परिस्थितिमा हामी के हुनुपर्छ अरे आनन्दित हुनुपर्छ है। चाहे त्यो दुःख घडी होस्, चाहे सुख घडी होस्, चाहे सफलता घडी होस्, चाहे असफलता घडी होस्, प्रभुमा हामी सधैँभरि के हुनुपर्छ, आनन्द हुनुपर्छ। यदि परमेश्वरले दिनुभएको कुरालाई चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्छ भन्ने कुरा यसबाट हामी जान्छौँ होइन। किनभने यहाँ भन्छ तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ भनेर 5 पदले भन्छ। पढ्नुहोस् त।
तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा भएको होस्, प्रभु नजिकै हुनुहुन्छ।
हेर्नुहोस् है, तिमीहरूको कोमलता है, अथवा चाहिँ सिधा प्रकारले हाम्रो भाइ बहिनीको यो बिदाईको कार्यक्रम भएको कारणले गर्दा भाइ बहिनीको कोमलता भनौँ न, यहाँ भाइ बहिनीले कति यहाँ मण्डलीको बहिनीहरूको लागि, दाजुहरूको लागि, भाइहरूको लागि होइन कति उहाँहरूले चाहिँ हेरविचार गर्नुभयो, देखरेख गर्नुभयो, त्यो कोमलता है। त्यो कोमलता यहाँ कुवेतमा मात्र होइन रहेछ क्या, अरू ठाउँ पनि देखिनु पर्ने रहेछ है। त्यो कोमलता के अरे अरूले पनि त्यो पाउनु पर्ने रहेछ हो। आज यस कारणले गर्दा त्यो अरूले पनि देखियोस् भनेर परमेश्वरले सकेसम्म उहाँलाई यहाँ लान चाहनुभएको होला जस्तो लाग्छ है। के भन्छ भने तिमीहरूको कोमलता सबै मानिसहरूलाई के होस् अरे थाहा होस् भन्छ। यहाँ 3 पदले भन्छ हे जोडीदारहरू भन्नुपर्छ। पढ्नुहोस् 3 पदलाई।
अनि हे साँचो जोडीदार, म तिमीलाई पनि बिन्ती गर्दछु, ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचारमा मेरो साथमा, क्लेमेन्टको साथमा पनि र मेरा अरू सहकर्मीहरूसँग जसका नामहरू जीवनको पुस्तकमा छन् मेहनत गरे।
हजुर। होइन, साँचो जोडीदार एउटा चाहिँ परिवारलाई भनेको छ है। अस्ति नै हामीले प्रिस्किला अक्विलाको बारेमा पनि हेरेका थियौँ है, धेरै जोडीदारको बारेमा हामीले हेर्ने प्रयास गरेका थियौँ है। यस कारणले गर्दा हामीले यहाँ हेर्दा हुँदै हाम्रो भाइ बहिनी पनि एउटा साँचो जोडीदार हुनुहुन्छ। यहाँले सुसमाचारमा धेरै होइन एउटा मेहनत गर्नुभएको छ, धेरै बहिनीहरूलाई स्त्रीहरूलाई सहायता गरेको कुरा पनि बताएको छ है। दिदीबहिनीहरूलाई सहायता, हाम्रो दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, एकदमै चिन्तित पनि हुनुहुन्छ भाइ बहिनी जाने कारणले गर्दा। दिदीबहिनी मात्र होइन, हामी मण्डली नै चिन्तित छौँ होइन। तर चाहिँ यहाँ के भन्छ भने यो कुरामा चाहिँ के हुनुहुन्छ, जीवनको पुस्तकमा नामहरू चाहिँ लेखिएका छन् जसले चाहिँ मेहनत गरे भन्छ है। यस कारणले गर्दा हाम्रो यो मेहनत भन्ने कुरा चाहिँ अब कुवेतमा मात्रै के छैन, रहनु हुँदैन है। यो मेहनत हामी जहाँ जान्छ, अहिले हाम्रो भाइ पावलहरू अस्ट्रेलिया पुग्नुभयो, त्यहाँ पनि उहाँले मेहनत गर्दै हुनुहुन्छ। हाम्रो भाइ के अरे हाम्रो भाइ के भन्छ विनोद बहिनी धनमा क्यानाडा पुग्नुभयो, उतै मेहनत गर्दै हुनुहुन्छ हो। हाम्रो बहिनी अर्को एउटा के अरे गङ्गा बहिनी है, जसको नाम के अरे बिउला राखेको थियो, उहाँ चाहिँ युकेमा हुनुहुन्छ है, उहाँले पनि उता मेहनत गर्दै हुनुहुन्छ है। हामी जहीँ गए तापनि है, जुनै ठाउँमा पुगे तापनि हाम्रो मेहनत चाहिँ के हुनु हुँदैन, रोकिनु हुँदैन है। यो मेहनत चाहिँ के गर्छ, बढ्दै जानुपर्छ। हामी यहाँ स्टार्ट गरेका मात्रै हो, यो त बिगिनिङमा सुरु मात्रै हो। अब यहाँदेखि तपाईँको है एउटा के भन्छ अघि नै होइन, कोमलता भन्ने कुरा, प्रभुमा मेहनत भन्ने कुरा है, दाजुभाइ दिदीबहिनीलाई सहायता गर्ने कुरा चाहिँ के हुनुपर्छ, बढ्दै बढ्दै जानुपर्छ। यस कारण भन्छ तिमीहरू चाहिँ फिक्री नगर है भनेर अघि पनि हामीले प्रार्थना वचन सुनेका थियौँ भने 6 पदमा, कुनै कुराको निम्ति के नगर है, फिक्री नगर है। हामी कुनै कुरामा पनि के हुनु हुँदैन, फिक्री गर्नु हुँदैन है। परमेश्वरले जुन कुरा राखिदिनु भएको छ त्यो बेटर कुरा हो हाम्रो लागि होइन। संसारको लागि देखा पर्दा चाहिँ होइन बेटर नहुन सक्छ, तर चाहिँ प्रभुको लागि त्यो के छ, बेटर हो। हाम्रो लागि भविष्यमा गएर त्यो के हुन्छ, बेटर कुरा हुन्छ है। यस कारणले गर्दा त्यो कुनै चिन्ता नगर है। जे कुरा छ परमेश्वरमा त्यो कुरा धन्यवादसहित जाहेर गरियो भनेर धन्यवादसहित जाहेर गर्नुपर्छ है। कुनै पनि कुराहरू छ भने त्यसलाई पहिला हामी धन्यवाद प्रभु, तपाईँले मलाई यस्तो गर्नुभयो, धन्यवाद छ, अब मेरो लागि सहायता गर्नुहोस् भनेर के गर्नुपर्छ, गर्नुपर्छ। यस कारणले गर्दा यहाँ 7 पदले त्यस्तो सुन्दर कुरा गरेको छ, सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। हेर्नुहोस् है, यदि हामी यो प्रकारले मेहनत गर्दै गयौँ, आनन्दित हुँदै गयौँ होइन, हामी एक प्रकारले आफ्नो कोमलतालाई फैलाउँदै गयौँ भने परमेश्वरको शान्तिले हाम्रो हृदयहरू र हाम्रो विचारहरूमा के गर्छ अरे, रक्षा गर्नेछ है। जुन रक्षा गरेको कारणले गर्दा हामी त्यो शान्ति सधैँभरि रहन्छ, त्यो मेहनत गर्ने मन सधैँभरि हामी रहन्छ होइन, त्यो कोमलता हामी सधैँभरि रहन्छ नि त। हामी कतिपल्ट त के गर्छौँ, सहायता गरी पठाउँछौँ अनि उसले भनेको कामलाई मनाएन भने हामी त्यो उसलाई सहायता गर्न छोडिहाल्छौँ होइन, किनभने हामी त्यो चाहिँ रक्षा छैन, हाम्रो त्यो मेहनत हाम्रो कोमलता भन्ने रक्षा हुँदैन। तर परमेश्वरले चाहिँ त्यो रक्षा गर्न चाहनुहुन्छ ताकि तपाईँ र मेरो काम, कोमलता होइन, सहायता, मेहनत भन्ने कुरा चाहिँ के होस्, सधैँभरि बगिरहोस्। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त के हुनुपर्छ, हामीले छाप राख्दै जानुपर्छ। प्रभुले के अरे अब्राहमलाई भन्नुभयो, जहाँ जहाँ तैँले टेक्छस् त्यो राज्य म तँलाई चाहिँ दिन्छु भनेर परमेश्वरले दिनुभयो। यस कारण हामी हिँड्नुपर्छ है। यहाँ यसको प्रकारले बताएको छ। र अन्तमा चाहिँ के भन्छ भने जे जे कुरा सत्य छन् होइन, जे जे कुरा आदरयोग्य छन्, अनि जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन् है, यदि सबै सधैँ कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा भने यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ है। हामी जहीँ रहे तापनि, हामी जस्तै अवस्थामा रहे तापनि हामीले के कुरामा रे, सत्य कुरामा, आदरयोग्य कुरामा, न्यायसङ्गत कुरामा, चोखो कुरामा, मनोहर कुरामा, तारिफ गर्न लायकको कुरामा, सद्गुणमा, प्रशंसा हामी के गर्नुपर्छ? एकदमै ध्यान दिनुपर्छ है। अनि मात्रै परमेश्वरले भन्नुहुन्छ तिमीले जुन कुराहरू सिक्यौ है, यस ठाउँमा तपाईँले जे कुरा सिक्नुभयो है, जुन कुरालाई तपाईँले यहाँ ग्रहण गर्यौ है, सुन्यौ है, र हामीमा ममा देख्यौ, ती कुराहरू गर र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुन्छ है। यस कारण तपाईँले जे कुरा यहाँ सिक्नुभयो है, हामीले थाहा छ भाइले गवाई दिँदा पनि भन्नुभएकै हो होइन। भाइले चाहिँ होइन जन्मेदेखि नै उहाँको नाम जबुत भए तापनि कुवेतमा आएर उहाँले सेवा गर्न थाल्नुभएको वास्तविक है। यहाँ आएर नै उहाँले चाहिँ अब पुलपिटमा उभिएर वचन दिने पनि उहाँले थाल्नुभयो है। मण्डलीमा एउटा ठुलो एउटा चाहिँ आड पनि उहाँ हुनुभयो है, एउटा सहयोगी भएर नै उहाँले सेवाकाई गर्नुभयो है। अब यो कुरा चाहिँ सिकेको कुरा उहाँले है, यो चाहिँ उहाँले ग्रहण गरेको कुरा हो होइन। अब यो चाहिँ के छ अरे, गरिराख यी कुरालाई गरिराख्नुपर्छ है। यस कारण हामी जुनै ठाउँमा रहे तापनि, जस्तै ठाउँमा रहे तापनि हामीले प्रभुको सेवकाईलाई छोड्नु हुँदैन है। प्रभुको चाहिँ नि है मण्डलीलाई हामी छोड्नु हुँदैन। जुन कुरा सिकेको छ त्यसलाई हामीले गरेनौँ भने त्यो भोलि पठाउँछौँ होइन। जुन कुरा हामीले जानेको हुन्छ त्यो कुरालाई कन्टिन्यू अभ्यासमा गरिराख्यो भने त्यो के हुन्छ, त्यसमा बढ्दै बढ्दै जान्छ। तपाईँले छोडिदियो भने भुलिजान्छ होइन। आज एकपल्ट हाम्रो डन दाजुले भन्दै हुनुहुन्थ्यो, धेरै दिनपछि वचन दिँदा त सबै कुरा भुलिजान्छ अरे, थाहा हुँदैन कसरी दिनुपर्ने, फेरि भुलिहाल्छ अरे क्या। कन्टिन्यू वचन दिइराख्यो भने के हुन्छ, थाहा हुँदै आउँछ अरे क्या। यस कारणले गर्दा हामीले जुन कुरा हामीले प्राप्त गरेका छौँ, ग्रहण गरेका छौँ, त्यसलाई चाहिँ हामी प्र्याक्टिसमा के गर्नुपर्छ, उतारिराख्नुपर्छ जहीँ गए तापनि। अनि ती कुराले तपाईँ मलाई के गर्छ, आनन्दित तुल्याउँछ है। त्यो कुराले तपाईँलाई मलाई के गर्छ, एउटा चाहिँ एकदम प्रभुमा मेहनत गर्ने तुल्याउँछ, एउटा कोमलता बनाउँदै लान्छ तपाईँलाई मलाई होइन। यो कुरा चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा चाहिँ चाहनुभएको छ। अनि परमेश्वरले निश्चय पनि यहाँहरूलाई यस कुरामा चाहिँ निरन्तर दिनुहुनेछ हामीले आशा लिएका छौँ। अनि यहाँ अलिकति हामीले पढेर गएका थियौँ मत्ती किताबमा होइन। यहाँ चाहिँ के भन्छ भने तिमीहरूको होइन, हेर म जगतको अन्तसम्म तिमीहरूको साथमा छु भनेर त्यहाँ बताएको छ। तर यहाँ चाहिँ धेरै पढ्नुपर्ने, तर दुई तिनवटा पद मात्रै पढ्छु है। 16 पदलाई पढिदिनुहोस् त, मत्ती 28 को 16 पद
तब 11 जना चेलाहरू गालीलमा यीशुले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए।
है। यहाँ भन्छ ती 11 जना चेलाहरूलाई है येशूले चाहिँ तिनीहरूलाई खटाउनु भएको ठाउँमा गए है। यस कारण प्रभुले तपाईँ र मलाई खटाउनु भएको ठाउँमा हामी गयौँ भने के के आशिष पाउँछौँ भन्ने कुरा चाहिँ यहाँ तल हामीले विस्तृत हेर्दै जान सक्छौँ है। जब चेलाहरू पनि प्रभु येशूले खटाउनु भएको ठाउँमा गए अनि त्यहाँ चाहिँ परमेश्वरले उनीहरूलाई ठुलो आशिष दिएको कुरा हामी देख्छौँ। यस कारण तपाईँहरूलाई पनि जुन ठाउँमा परमेश्वरले खटाउनु भएको छ त्यो ठाउँमा तपाईँहरूको लागि आशिषको कारण हुनसक्छ है। आशिष त्यहाँ परमेश्वरले राखिदिएको छ। यस कारण यहाँ भन्छ होइन, अनि त्यहाँ भन्छ तिनीहरूका आएर येशूले तिनीहरूलाई यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ है। 18 पद पढ्दैछु, 19 पद भन्छ यस कारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर। भनेपछि यो परमेश्वरले तपाईँलाई मलाई दिएको के हो, अधिकार हो। जब परमेश्वरले ठहराएको ठाउँमा होइन, जब परमेश्वरले खटाउनु भएको हामी जान्छौँ भने हामीलाई यो अधिकार परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ अरे। हामी के जानुपर्छ अरे, हामी गएर के गर्नुपर्छ अरे, सबै जातिहरूलाई चेला बनाउनुपर्छ है। हो, विश्वासी धेरै सबैजना हुन्छन् अरे होइन, क्रिस्चियन धेरैजना हुन्छन्, चेला चाहिँ हुन सक्दैन है। चेला भनेको चाहिँ त्यो गुरुको हुबहु हो क्या है। यस कारण येशू ख्रीष्टको चेलाहरू पनि येशू ख्रीष्ट जस्तै थिए होइन। यस कारणले गर्दा येशू ख्रीष्टलाई चिन्न नसकेर चाहिँ होइन यहूदा इस्करियोत गएर चुम्बन गर्नु परेको थियो है, किनभने उनीहरूसँगै बस्दा हिँड्दा के छ उस्तै प्रकार भइसकेको थियो, हिँड्ने बोल्ने चाल्ने सबै एक प्रकार भइसकेको थियो क्या, हुँदैन। किनभने मान्छेले अर्कोको चाहिँ अनुसरण गर्छ नि त है। चेलाहरूले पनि प्रभु येशू ख्रीष्टको अनुसरण गरेको कारणले गर्दा कसैले नचिनेको कारणले गर्दा यहूदा इस्करियोतले गएर चुम्बन गर्नु परेको येशू ख्रीष्टलाई, नभए त किन येशू ख्रीष्टलाई चिन्थेन र, त्यहाँ चिन्थ्यो नि, तर त्यो चेलाहरूसँग बस्दा चाहिँ एकै नासको हुन्थ्यो अरे क्या। यस कारण हामी चेलाहरू बनाउनुपर्छ अथवा प्रभु येशू ख्रीष्टको चेलाहरू उहाँ जस्तै बनाउनु पर्छ। त्यो चाहिँ तपाईँलाई मलाई दिएको एउटा आशिष हो है। अनि यहाँ के भन्छ, यसलाई सेवकाईको कुरा बताएको छ है, तिमीहरू जाऊ सब जातिहरूलाई चेला बनाऊ र तिनीहरूलाई पिताको, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ है। अनि तिमीहरूलाई जे जे आज्ञा गरे, मैले तिमीलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ भन्छ। अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु भनेर त्यहाँ बताएको। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई प्रतिज्ञा गर्नुभएको छ, हेर म जगतको अन्तसम्म तिमीहरूको साथमा छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्योभन्दा माथि चाहिँ के राखिदिनु भएको छ अरे, एउटा कन्डिसन राखिदिनु भएको छ है, र अप्सन राखिदिनु भएको छ। प्रभु सधैँभरि हाम्रो साथमा रहनुहुन्छ, प्रतिज्ञा गर्नुभएको छ, तर चाहिँ उहाँले खटाउनु भएको ठाउँमा हामी के गर्नुपर्छ अरे, जानुपर्छ। अनि उहाँले दिनुभएको आज्ञालाई के गर्नुपर्छ, पालन गर्नुपर्छ। त्यहाँ के आज्ञा पालन गर्छ अरे, प्रचार गर्नु, चेला बनाउनु, पिता पुत्रको नाममा बप्तिस्मा दिनु हैन। अनि त्यो चाहिँ आज परमेश्वरले जे जे आज्ञा गरेको छ ती कुरालाई के गर्नु, पालन गर्न सिकाउनु। अनि परमेश्वर तपाईँ मेरो साथमा रहनुहुन्छ भनेर। यसको मतलब परमेश्वरले तपाईँ मलाई सेवकाई दिनुभएको छ है। यो सेवकाईलाई हामीले के गर्नुपर्छ, गरिराख्नुपर्छ। तिमीले जे कुरा सिक्यौ, ग्रहण गर्यौ र ममा देख्यौ, त्यसलाई के गर्नु, गर। अनि परमेश्वर तिमीहरूको साथमा, शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुन्छ भनेर हामीले कुरालाई जानेका छौँ। यस कारणले गर्दा परमेश्वरले तपाईँ मलाई यो मौका भनौँ कि एउटा अवसर क्षण परमेश्वरले हामीलाई दिनुभएको छ, ताकि आज हाम्रो भाइ बहिनीहरू है शरीरमा मात्रै हो टाढा है, आत्मामा हामी सधैँभरि एकसाथ रहनेछौँ। र हाम्रो चाहिँ अन्तिम के अरे अन्तिम चाहिँ गन्तव्य भनेको नै स्वर्ग हो। हामी त्यहाँ पनि हामी शरीरमा नभेटे पनि स्वर्गमा हामी भेला हुनेछौँ, भेट हुनेछौँ है। तबसम्मको लागि हैन शरीरमा हामी सक्छौँ, नेपाल इन्डिया के भएर हामी भेट भइहाल्छौँ नै, तरै पनि अहिले यो क्षणिक कुवेत छोडेर जानु परेको कारणले गर्दा है, अनि हामीले चाहिँ सधैँभरि यसरी नै मण्डलीमा हाम्रो प्रियहरूले चाहिँ यहाँ छोडेर हैन रिजाइन गरेर गएको खण्डमा चाहिँ हामीले बिदाई गर्ने कार्य गरेका छौँ। कारण चाहिँ हामीले घरिघरि भनिरहेका छौँ, बिदाई गर्नुको मुख्य कारण भनेको नै हामी बिचमा चाहिँ प्रेम छ, मेलमिलाप छ, एकता छ, हामीमा चाहिँ कुनै दुखेसो छैन है, कुनै मनमुटाव छैन, कुनै दुश्मनी छैन भनेर प्रमाणित गर्नको लागि हो हैन। यो समय भनेको चाहिँ यदि भाइ बहिनीहरू अथवा कोही पनि व्यक्ति यहाँ जाँदा हुँदै हामीसँग उहाँहरूको चाहिँ मन दुखाइ छ हैन, हामीसँग उहाँहरूको चाहिँ कुनै कुरा पनि त्यस्तो छ भने त्यो कुरालाई चाहिँ हामीले के गर्न चाहेको, एउटा मेलमिलापमा ल्याउन चाहेको हैन, त्यसलाई चाहिँ मिलाउन चाहेको है। यस कारणले गर्दा आज हामी यहाँ चाहिँ भाइ बहिनीलाई है हामी चाहिँ बिदाई गर्न नचाहँदा नचाहँदै पनि अघि भनिहालेँ परमेश्वरको इच्छा अनुसार यो कुरा भएको हो भन्ने कुरा हामीले मान्नुपर्छ। यस कारणले गर्दा अनि यहाँहरूले जुन पनि मण्डलीमा हैन गर्नुभयो, then गर्नुभयो, सहयोग गर्नुभयो, हातेमालो गर्नुभयो है, दिनरात नभनिकन सङ्गतिमा पनि हिँड्नुभयो, बिचरा नानीलाई लिई सङ्गति गर्नुभयो, रात नाइट ड्युटी गरेर आए पनि सङ्गति गर्नुभयो, वचनको भार पनि उहाँले लिइराख्नुभयो हैन है। अनि मण्डलीमा किचनमा कति सहायता गर्नुभयो, उहाँहरूको घरमा कति पाहुनाहरू डेली जस्तै उहाँले चाहिँ राख्नुभयो है। हामी पनि धेरैपल्ट उहाँहरूको ठाउँमा गएर चाहिँ एउटा परिवारको चाहिँ वातावरण हामीले प्राप्त गर्न सक्यौँ है। यसको लागि हामी एकदमै धन्यवादी छौँ भाइ बहिनीप्रति है। यसको लागि यसको ऋण त हामी तिर्न सक्दैनौँ, तर पनि है परमेश्वरले यहाँलाई आशिष दिनुभएको छ है। तर पनि अब जाँदा जाँदै हैन हामी मण्डलीप्रति, मण्डलीबाट कति कुराहरू हैन हामी मानिस जाति भएको कारणले गर्दा कति कुरा मिस्टेक गरिपठायौँ है, कति कुरा चाहिँ हामीले यहाँहरूको इच्छा अनुसार गर्न सकेनौँ हैन, बोली चालीमा हैन अनि हाम्रो व्यवहारहरूमा है आदि कुराहरू छन् भने हामी भाइ बहिनीप्रति एकदमै क्षमा प्रार्थी छौँ है। यहाँहरूले हामीलाई क्षमा गर्नुहुन्छ भनेर हामी आशा लिएका छौँ। यस कारणले गर्दा त भाइ बहिनी नै एकचोटि आउँदा राम्रो हुन्छ होला यहाँ है, आउनुहोस् त ल भाइ बहिनी है, उतापट्टि फर्किनुहोस्, बहिनी पनि आउनु एकैचोटि ल, सँगै दिशा पनि आउला, गुड गर्ल। ल यहाँ कुवेतमा यहाँहरू आउनु हुँदाखेरि है यहाँ सङ्गति गर्न सुरु गर्दा चाहिँ दिशा चाहिँ मसँग रुन्थ्यो। म यहाँको घरमा भिजिट जाँदा चाहिँ मैले चस्मा लगाएर जाँदा बिचरा दिशा रुन्थ्यो है। अनि त्यस्तो रोएर है डराउने नानी अहिले हामीसँग हुर्केर बढेर अहिले बोल्ने भएको छ, जय जय अङ्कल भन्ने भएको छ है। अनि यो समय जति पनि अहिले 4-5 वर्ष भयो होला होइन, कोरोनाभन्दा अगाडिदेखि नै कन्ट्याक्ट थियो, तर चाहिँ कोरोना पछि हामी निरन्तर सङ्गति गर्ने मौका पायौँ यहाँको साथमा है। यहाँहरूले गर्नुभएको सङ्गति, यहाँहरूले देखाउनु भएको जोस जागर मण्डलीप्रतिको है, यहाँहरू विशेष मैले त भाइलाई भन्दा बहिनीलाई धन्यवाद दिन चाहन्छु। बहिनीको जुन पनि एउटा दिदी बहिनीप्रति दाजुभाइप्रति जुन पनि एउटा व्यवहार आफ्नो आफ्नै घर परिवार जस्तो प्रकारले उहाँले चाहिँ सेवा सत्कार व्यवहार गर्नुहुन्थ्यो, यसको लागि एकदमै धन्यवादी छु। भाइ पनि एकदमै त्यस्तै प्रकारले उहाँ त गयो भने झन् कुकमा चाहिँ एकदमै स्पोर्ट मान्छे है, मिठो मिठो पकाएर खुवाउनुहुन्थ्यो, आफ्नै घरमा सधैँभरि बसोस् भन्ने उहाँले चाहनुहुन्थ्यो है। तर यहाँको यो प्रेम है, यहाँको यो जो पनि एउटा पाहुनाइ चाहिँ हामीले त गर्न सकेनौँ, त्यो त हामीलाई थाहा छँदैछ है। तर पनि यसको लागि हामी एकदमै धन्यवादी छौँ। यहाँलाई अब यहाँबाट बिदाई गर्नुपर्दा चाहिँ हाम्रो हृदय एकदमै के भएको छ, भारी भएको छ। तर पनि यो प्रभुको इच्छालाई हामी टार्न नसकेको कारणले गर्दा यो मन भारी हुँदाहुँदै पनि यहाँलाई बिदाई गर्नु परेको हो है। अब यहाँ भाइ बहिनीले हामीप्रति जति असल कुराहरू गर्नुभयो, देखाउनु भयो, नमुना बन्नुभयो हाम्रो लागि, यसको लागि हामी एकदमै धन्यवादी छौँ। यसरी निरन्तर तपाईँहरूले संसारको जुनै पनि कुनामा गएर पनि यसरी नै सङ्गति गर्नुहुनेछ भन्ने हाम्रो आशा लिएका छौँ। यहाँ सिकेको कुराहरू, ग्रहण गर्नुभएको कुराहरू यहाँले बढाउँदै लानुहुनेछ, यहाँको कोमलता यहाँले अरूलाई पनि देखाउनु हुनेछ भन्ने हामी आशा लागेका छौँ। अनि यो गर्दा गर्दा अघि मैले भनिहालेँ, कति गल्ती भयौँ है, भाइ बहिनीको इच्छाअनुसार हामी कति कुराहरू गर्न सकेनौँ है, चित्त दुखाइ भएको छ भने हाम्रो बोलीबाट, व्यवहारबाट, कति कुराहरूबाट यसको लागि एकदमै हामी क्षमाप्रार्थी। म आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ एकदमै क्षमाप्रार्थी छु है। मलाई क्षमा गर्नुहोला यदि मैले तपाईँहरूलाई कुनै न कुनै कारणले होइन दुखित तुल्याएको छ भने है। अनि मण्डलीको तर्फबाट पनि अब सबैको तर्फबाट म एकदमै क्षमाप्रार्थी चाहन चाहन्छु। यदि कसैले आफ्नो पर्सनल भाइ बहिनीप्रति कुरा मिलाउनु पर्नेछ है, सरी भन्नुपर्नेछ भन्ने तपाईँले भन्न सक्नुहुन्छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।